तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ नेपाल र भारत बीचको सीमा विवादबारे पछिल्लो अपडेट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। केही महिना पहिले मात्रै भारतले अतिक्रमण गरेको नेपाली भूभागलाई समेटेर नेपाल सरकारले नयाँ नक्सामा पारित गरिसकेपछि बारम्बार भारतले विरोध गर्दै आएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार लिपुलेखमा पछिल्लो समयमा भारतीय र चिनिया सैनिकको मुभमेन्ट बढेको छ। सन् 1816को सुगौली सन्धि अनुसार लिपुलेख नेपाली भूभाग हो र चीनसँगको नेपाली सीमा पनि हो। तर कब्जा जमाइरहेको भारत लिपुलेखलाई त्रिदेशीय सीमा भनिरहेको छ। यसै आधारमा भारतले नेपाली भूमिमा सैन्य उपस्थिति बढाइरहेको छ। प्रतिक्रिया स्वरूप चीनले पनि सक्रियता बढाइरहेको समाचार बाहिरिएको छ। लद्दाखको झडपपछि दुई छिमेकीबीच तनावको स्थिति सिर्जना भएका बेला सैनिकको रणभूमिको मैदान बन्न नदिन लिपुलेखमा नेपाली सुरक्षाकर्मीको उपस्थिति हुनुपर्ने माग जनस्तर सरकारवाला निकायबाट उठिरहेको छ। तर नेपाली सुरक्षाकर्मीको उपस्थिति भने तिङ्कर भन्ज्याङ स्थित नेपाल चीन 1 नम्बर पिल्लरसम्म मात्रै छ। त्यहाँबाट लिपुलेख करिब 7 किलोमिटरको दूरीमा छ। आखिर त्यहाँ किन जाँदैन नेपाली सुरक्षाकर्मी? प्रश्नवाचक चिन्ह यहाँ पनि लागेको छ। काठमाडौँ र देशका अन्य भूभागका मानिसले भने जस्तो सजिलो छैन लिपुलेखमा नेपाली सुरक्षाकर्मीले गस्ती गर्न। त्यसो त नेपाली सुरक्षाकर्मी लिपुलेख जान डराएको पनि होइन। सरकारले एकातिर उनीहरूलाई त्यहाँ जान निर्देशन दिएको छैन भने अर्कोतिर जानका लागि अवस्था पनि सहज छैन। लिपुलेख जाने दुई मार्ग छन्, दक्षिणतर्फ कालापानी र उत्तरतर्फ तिङ्कर भन्ज्याङ। कालापानीको बाटो माथिल्लो कोवासम्म मात्रै मुस्किलले गस्ती गर्न दिएको छ भारतीय एसएसबीले, त्यसभन्दा अगाडि बढ्न दिँदैन। अर्कोतिर तिङ्कर भन्ज्याङको बाटो भौगोलिक रूपमै अप्ठ्यारो छ। बाह्रै मास हिउँ र लेक लाग्ने भएकाले त्यहाँबाट सजिलै गस्ती असम्भव छ। भइहाले पनि दुवै मार्गमा भारतीय सुरक्षाकर्मी हतियार बोकेर बसेको बताएका छन्। सरकारी अधिकारीहरू हतियारसहित बसेको ठाउँमा हतियारधारी अर्धसैन्य बल पठाउँदा मुभमेन्ट हुन सक्ने बताउँछन्। गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजीसी राई लिपुलेख विवादित क्षेत्र भएको र त्यहाँ सुरक्षाकर्मी पठाउँदा मुठभेड हुने खतरा देख्छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रका जानकार तथा बीओपी स्थापनाका लागि छाङहरू पुगेर भारतीय सुरक्षाकर्मीसँग कुराकानी समेत गरेका राईले लिपुलेखमा गस्ती जानै गाह्रो भएको बताएका छन्। लिपुलेख गस्ती गए पनि के गर्ने, उनले प्रश्न गरे, लेखमा जानै गाह्रो छ। त्रिदेशीय सीमा भन्दै भारतले लिपुलेखमा आफ्नो सुरक्षाकर्मी राखेको बताउँदै नेपाली भूमि भए पनि तत्कालै गस्ती पठाउन सम्भव नभएको उनले बताएका छन्। लिपुलेखमा भारतीय र चिनिया सैनिकको उपस्थितिलाई उनी लद्दाख र सिक्किमको नाथुला पासमा भएको झडपसँग जोडेर हेर्छन्। दुवैको तनाव बढिरहेकाले लिपुलेखमा सैन्य गतिविधि बढाएका हुन्। सामान्य अवस्थामा भारतीय सुरक्षाकर्मी तलै बस्छ। कालापानी हाम्रो मुख्य मुद्दा हो। वार्ताका लागि कूटनीतिक पहल हुँदैछ। सन् 2015 को भारत र चीनको सम्झौतामा नेपाललाई बाइपास गरे पनि लिपुलेखमा भारतीय मनोबल बढेको र सडक निर्माणलाई पनि तीव्रता दिएको राईको भनाइ छ। आगामी दिनमा गस्ती र चौकी राख्न गृहकार्य भइरहेको छ। चौकी राख्न उपयुक्त स्थान हेरिरहेको अवस्था छ। भारतीय सुरक्षाकर्मीले अहिले कालापानी र लिपुलेखमा नेपाली हिँड्न पनि नदिएको र गस्तीमा पनि सशस्त्र प्रहरीलाई भारतीय एसएसबी र आईटीबीपीले रोक्दै आएको बताउँदै राहीले भने, जहाँसम्म जान दिएको छ त्यहाँसम्म गइरहेका छौँ। रोक्न खोज्दा अगाडि बढ्यो विवाद र मुठभेड हुन सक्छ। उनले रोक्न खोज्ने हामी जान खोज्ने गर्यौँ भने समस्या झनै बढ्न सक्छ। सरकारले भारत र चीनसँगै वार्ताका लागि कूटनीतिक पहल गरिरहेको बताउँछन्। वार्ताद्वारा त्यो एरियालाई स्पष्ट पारेर अघि बढ्छौँ। उनले भने, जसको शक्ति उसको भक्ति भनिन्छ। कमजोर राष्ट्र भएर फोर्सद्वारा भिड्नु भएन। तीनवटै देश वार्तामा बसेर निकास निकाल्नुपर्छ। विदेश मामिला विज्ञ एवं सुरक्षाविद डा दीपक प्रकाश भट्ट अहिलेको अवस्थामा लिपुलेखमा नेपाली सुरक्षाकर्मी जानै नसक्ने बताउँछन्।
वार्ताका लागि कूटनीतिक पहल बाहेक अन्य स्टेप चाल्न अहिलेको अवस्था ठिक छैन, उनको सुझाव पनि यस्तो छ। दार्चुलाबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडु पनि सेना भिडाएर समस्या समाधान नहुने बताउँछन्। भारत र चीनसँग वार्ता नगरी लिपुलेखमा सुरक्षाकर्मी गस्तीमा पठाएर विवाद झन बढ्नेतर्फ उनको तर्क छ। नक्सा जारी भइसकेपछि सरकारले भारतसँग मात्रै वार्ताको प्रयास गरेको र चीनसँग कुनै पहल नगरेकोमा असन्तुष्ट उनी छन्। लिपुलेख नेपाल चीनको मात्रै सीमा भएको र चीनले 2015मा भारतसँग गरेको सम्झौताका कारण भारत अघि सरेको भन्दै यसबारे चीनसँग पनि वार्ता हुनुपर्ने उनको जोड छ। चीनलाई लिपुलेखमा कन्भिन्स गर्न सके भारतमा प्रेसर पर्छ, उनले भने यो ढङ्गले वार्ता गर्नुपर्छ। दार्चुलाका पत्रकार विक्रम गिरी नेपाली सुरक्षाकर्मीलाई लिपुलेखमा गस्ती गर्न बाटो नै नभएको बताउँछन्। भारतीय सेनाले पनि दिउँसो मात्रै गस्ती गर्छ, साँझ तल क्याम्पमा फर्किन्छ। लिपुलेखको मौसममा हर समय गस्ती गर्न पनि सम्भव छैन, उनले भने झन नेपाली सुरक्षाकर्मीलाई त बाटो नै छैन। कालापानीबाट इन्डियनले जान दिँदैन, तिङ्कर भन्ज्याङबाट त जाने अवस्था नै छैन, सेवा सुविधा त धेरै परको कुरा हो। लिपुलेखमा भारतीय सेनाले आधुनिक हतियार लगेर गए चीन मौन नरहने उनको तर्क छ। चीनको डरले पनि भारतले आधुनिक हतियारहरू लाँदैन, सङ्ख्या बढाउला तर उनीहरू चीनसँग डराउँछन्। उनले भने यदि भारतले आधुनिक हतियार लग्यो भने मुठभेडको खतरा बढ्छ, किनकि चीन चुप लागेर बस्ने देश पनि होइन। सीमा सुरक्षाको जिम्मेवारी अर्धसैन्य बल सशस्त्र प्रहरीले मातृभूमि जोगाउन तयार रहेको जनाएका छन्। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु अर्यालले सरकारले दिएको जिम्मेवारी पूरा गर्दै नेपाली भूमि जोगाउन लागिरहेको उनले बताएका छन्। तोकिएको हाम्रो इलाकामा नियमित गस्ती भइरहेको छ, नेपाली भूमि जोगाउन तयार छौँ, उनले भने। डीआईजी अर्यालका अनुसार लिपुलेख गस्ती नभए पनि कालापानी नजिक माथिल्लो कौवा र तिङ्करमा सशस्त्रको बिओपी स्थापनाको प्रक्रिया सुरु भइसकेको छ। सशस्त्रको 44 नम्बर गढ हेडक्वार्टर दार्चुलाका गणपति एसपी नरेन्द्र बम जिम्मेवारी पाएको सबै क्षेत्रमा नियमित सीमा गस्ती र पेट्रोल भइरहेको उनी बताउँछन्। विवादित क्षेत्रमा हामी गएका छैनौँ, हामीले जिम्मेवारी पाएको 1 नम्बर पिल्लरसम्म नियमित गस्ती भइरहेको छ। उनका अनुसार भदौ 11 गते मात्रै 1 नम्बर पिल्लरको गस्ती गएर सहीको नेतृत्वमा सशस्त्र टोली फर्किएको छ। पिल्लरको अवस्था ठिक छ, अवस्था सामान्य रहेको रिपोर्टिङ टोलीले गरेको छ। सशस्त्र दार्चुलाका एक पूर्व अधिकारी भने विथ आर्मसहित बसेको इन्डियन आर्मीको पोस्टमा हामी हतियारसहित कसरी जाने, स्ट्रिम म्यापसम्म त गएकै छौँ, कि त भिड्नु पर्यो। काठमाडौँमा लिपुलेखमा किन गएन भनेर हल्ला गरेर हुन्छ, रियालिटी बुझ्नु पर्दैन, उनी प्रश्न गर्छन्। लिपुलेखमा मुठभेडको खतरा रहँदा कालापानी क्षेत्रमा भने भारतीय र नेपाली सुरक्षाकर्मी पटक पटक आमने सामने समेत भएका छन्। छाङ्गरुमा बिओपी स्थापना भई सशस्त्र प्रहरीले गस्ती थालेपछि भारतीय सुरक्षाकर्मी झन तल ओर्लिएका छन्। सशस्त्र प्रहरीलाई आफ्नो भूमिमा गस्तीमा जान समेत रोकिएको छ। गस्ती आएको थाहा पाउने बित्तिकै भारतीय सुरक्षाकर्मी ओरै आएर रोक्ने गरेका छन्। उनीहरू आफ्नो पेट्रोल र हामी आफ्नो पेट्रोल गर्ने क्रममा माथिल्लो कुवामा भेट भएको थियो। एसपी नरेन्द्र बमले भने भदौ 8 गतेदेखि 11 गतेसम्म कौवा तिङ्कर भन्ज्याङको लट रोड पेट्रोल भएको थियो। यसबेला गुन्जी क्षेत्रमा दुवै सुरक्षाकर्मी आमने सामने समेत भएका थिए। एसपी बमका अनुसार कोभिड-19 संक्रमण कम भए लगतै भारत र चीनसँग जिल्ला स्तरीय सीमा सुरक्षा बैठक बस्ने तयारी छ। चीनको ताक्लाकोटमा र भारतको पिथौरागढमा हुने नियमित बैठकले कोरोना रोकिएको छ। नेपाल भारतबीच पालो पालो गरी दुवै देशमा बस्ने गर्छ। यसपालि बस्ने पालो भारतको हो। बैठकमा सीमा सुरक्षा, अपराध गस्तीका विषयमा कुरा हुन्छ।